आज चाहिँ कहाँ जाँदैछौँ त हामी बाउ छोरी भन्दाखेरि एकछिन चोकतिर जाँदैछौँ। आमै उता हेर्दै न कति राम्री राम्री दिदीहरू है। हाम्रो चाहिँ साथीहरू यहाँनिर के ढुकुरले गुँड लगाएको रहेछ। फेरि यतापट्टि कोलाको झ्याङ छ कि साथीहरू, त्यो न्याउरी मुसा भन्ने आउँछ अनि सबै चल्लाहरू लिएर जान्छ क्या। बुढी बिहान पनि यस्तो डबका परेपछि पनि जिन्दगी अब चल्ला त के भन्नु छ र। आफू त अब आफूले त सन्यास लिइहाल्यो जाँड रक्सीबाट। खुसी छौ नि बुढी खानु पाएर?
एकदम।
लाग्नु त लागेन?
स्याहार जाँडले पनि लाग्छ।
यस्तो छ अब कडा मान्छेहरूलाई जाँडले लाग्दैन, रक्सीले मात्रै लाग्छ। Welcome back to my another new vlog. साथीहरू सबैजनालाई स्वागत छ न्यू डे न्यू भ्लगमा। हो हो, हाई गरिदेऊ, हाई गरिदेऊ, अङ्कल आन्टीलाई हाई गरिदेऊ। अनि I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदमै सन्चै छौँ। आज चाहिँ कहाँ जाँदैछौँ त हामी बाउ छोरी भन्दाखेरि एकछिन चोकतिर जाँदैछौँ। चोकातिर होइन, चोकातिर जाँदैछौँ डुल्नलाई। अनि हाम्रो आजको प्लान चाहिँ के हो भन्दाखेरि अब चिसो चिसो मौसम अनि आज चाहिँ थुक्पा खाने अरे घरमा। सो त्यही भएर नानीलाई डुलाउँदै डुलाउँदै म चाहिँ थुक्पामा हाल्ने मासु अनि अलिकति थुक्पा, अलिकति मासु अनि एउटा थुक्पा किन्न जाँदैछु। सो त्यही नै हो। अनि मेरो छोरीलाई आज चिसोको लुगा लगाइदिएर आएको छु, टोपी सोपी मजाले होइन त, च्याट्ट पारेर होइन त छोरी। अनि मासु लिनु जाने ठाउँ चाहिँ यहाँ परतिर छ साथीहरू होइन। अनि थुक्पा चाहिँ म यहाँबाट मुना आन्टीकोबाट लिएर आउँछु। सो त्यही नै हो, भ्लगहरू हेर्नु होला अन्तिमसम्म होइन त छोरी। हामी चाहिँ यता बाटोमा निस्किसक्यौँ। मौसम एकदम बवाल छ आज पनि। आज पनि अब पानी अघि दिउँसो कति 12:30 बजीतिर रोकिएको होला। मुन्दुरे पनि आएछ। ऊ मुन्दुरे हेर त छोरी, ऊ मुन्दुरे पनि आएछ नि त होइन। अनि पानी चाहिँ अघि मात्रै रोकिएको, कति 12:30 बजी 1 बजी कति बजी रोकेको पानी। त्यहाँबाट चाहिँ परेको छैन, तर मौसम चाहिँ ढुम्मिराखेको छ। आमामामा, यहाँनिर फेरि कुकुरको यहाँनिर बथान छ। यहाँनिर पनि तरुनी तन्देरी भेट हुन्छन् कि, त्यही भएर यता फर्क, यता यता छोरी, यता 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 यता। यसले मलाई गलाउँछ हौ बटारेर यता र उता टोक्छ है। ऊ ऊ ऊ अगाडि गयो, बटारी बटारी हेर्छ फेरि, कम्ता बटारी बटारी हेर्छ नि छोरी। अगाडि हाम्रा आन्टीहरू फर्की फर्की हेर्दै हुनुहुन्छ होइन, हो कि होइन? त्यो मुत्नु चाहिँ नमुत्ने नि त्यहाँ, फेरि बाबालाई लुत्रुकै बनाइदिन्छौ नि बाहिर हिँड्दा हिँड्दा फेरि। हामी चाहिँ मासु किन्ने ठाउँमा पनि आइसक्यौँ है छोरी। मासु किन्ने ठाउँमा आयौँ। अङ्कल आन्टी भनिदेऊ त, हो कि होइन त? हो नि। के छ हो ब्रदर? लु एक पावा मासु हालिदिउँ त, आज थुक्पा खानु पर्यो। साथीहरू हामीले चाहिँ मासु पनि किनिसक्यौँ। अब हामी जान्छौँ सिधै के गर्न, थुक्पा किन्नु होइन त छोरी। हामी चाहिँ अब के किन्न जान्छौँ भने थुक्पा किन्न जान्छौँ मुना आन्टीकोमा। त्यहाँबाट अनि घर जान्छौँ। घर गइसकेपछि हेरौँ आजको भ्लग अब के हुन्छ कस्तो हुन्छ। आज यस्तो मिठो निन्द्रा लागेर होइन दिउँसोभरि सुतिएछ क्या। दिउँसोभरि सुतेर भर्खर 4:30 बजी उठेको के। 4:30 बजी उठ्ने बित्तिकै आज मौसम दामी छ, यसो थुक्पा खाऊँ न त भनेर सल्लाह भयो। त्यही भएर बाटोमा यस्तो पानी जम्याएको छ यहाँनिर, त्यहाँबाट अनि थुक्पा खाने प्लान भयो, त्यही भएर किन्न आएको होइन त। ल ल ल यता यता ऊ आमै आमै उता हेर्दै न कति राम्री राम्री दिदीहरू है, कति राम्री राम्री दिदीहरू। खोइ नमस्ते गरिदिएको हो। गाउँका बहिनीहरू को कोहरू हुन्। यो टोलमा चाहिँ कुकुर चाहिँ धेरै रहेछ हौ। कसलाई हेरेको छोरीले, कसलाई हेरेको बाबु? अब यहाँ हामी चाहिँ मुना आन्टीकोमा बसेर एउटा थुक्पा लिएर जाने हो। कुकुरै कुकुर छ हौ टोलभरि, के साह्रो कुकुर हौ। यताबाट जाउँ ल। यता हेर न, यता छोरी, यता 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 हेर यता। अङ्कल आन्टी नमस्कार। एउटा थुक्पा दिनु न 50 रुपियाँ खालको, आज थुक्पा खाने।
के छ अङ्कल, सन्चै हुनुहुन्छ? 50 रुपियाँ खालको हो त्यो? ल ओके साथीहरू, हामी चाहिँ घर पनि आइसक्यौँ। ओके साथीहरू, ओके साथीहरू भनिराख्ने ठेकै बसिसक्यो साथीहरू, के भन्ने अब। अनि हामी आइयो होइन त छोरी? ओ निन्द्रा लाग्यो छोरीलाई, हाई गर्दैछ छोरीलाई, निन्द्रा पनि लागिहाल्छ बाहिर घुमेर आउने बित्तिकै। अब सुत्छे, मस्त सुत्छे अब 1-1.5 घन्टा होइन, धेरै त सुत्दै सुत्दैन हौ यो, किन किन सुत्नु चाहिँ फेरि राति होइन ठुलो मान्छे जस्तो सुत्छ क्या साथीहरू। बेलुका हामीसँग सुतेको बिहान एकैचोटि हामीसँगै उठ्छ क्या, राति कहिले बिम्जिँदैन। कता गयो मम्मी? मम्मी हामी आयौँ भन न, हामी आयौँ भन मम्मी, हामी आयौँ, बाजे हामी आयौँ भन। बत्ती बाल न हौ, अब त लाइन छैन, बत्ती बाल। आम्मै नि अँधेरो न अँधेरो रहेछ। हाम्रो चाहिँ साथीहरू यहाँनिर क्या ढुकुरले गुँड लगाएको रहेछ। अनि अहिले यहाँ अन्डा छ कि के छ, म क्यामेरा माथि लगेर देखाउँछु है तपाईँहरूलाई है।
छैन होला, हिजो अस्ति थियो।
हिजो अस्ति त आएर बसेको थियो त यहाँ,
दुईवटा अन्डा पनि थियो त्यहाँ त हेरेको थिएँ नि
रहेछ कि रहेन रहेछ, मैले पनि देखिनँ। भिडियो बन्द गरेर हेर्नु पऱ्यो एकछिन ल। रहेछ रहेछ साथीहरू, अन्डा रहेछ होइन। अनि यहाँ हाम्रो बाउले भन्नुभएको यहाँ पहिले कतिचोटि हुर्काएर लगिसक्यो?
तिन चारचोटि त।
3-4 चोटि हुर्काएर लगिसक्यो है। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर त्यो ढुकुरको अलिअलि दिशा पनि लागेको छ यतापट्टि, अनि यतापट्टि पनि छ, देख्न सक्नुहुन्छ। यहाँनिर अलरेडी हुर्काएर लगिसकेको रहेछ 2-3 चोटि बाउले भनेको। अनि हिजो अस्ति चाहिँ मैले बस्दै गरेको देखेको थिएँ, म यहीँनिर बसिरहेको बेला यहीँ आएर बसेको थियो, अनि मैले हेरेकै थिइनँ। आज चाहिँ यसो हेरेको होइन, अन्डा रहेछ दुईवटा। अनि ऊ त्यहाँ बसेको छ यसको माउहरू तारमा, ऊ
ऊ यहाँनिर पनि दुइटा।
यहीँ चढ्दै थियो अहिले त भर्खर होइन, यहीँ आँगनमै चढ्दै थियो त। ए आज बाहिर पकाउने, ग्यासमा नबनाउने। हाम्रो बाउले भनेको एउटा चल्ला हरायो अरे, तिनवटा मात्रै छ।
टाढो हरायो।
कहाँको त अघिसम्म त चाँडै घुमिहिँदै थियो त अनि।
भराइ पनि बनाइदिनु पर्ने।
कतै अल्झ्यो कि कता गयो त हौ, अनि चाँडै हुनुपर्ने त। यो फेरि वरिपरि धानबारी छ, त्यही भएर पनि हो क्या, वरिपरि धानबारी भएर। धानबारी भएपछि यहाँनिर फेरि यतापट्टि कोलाको झ्याङ छ कि साथीहरू, त्यो न्याउरी मुसा भन्ने आउँछ अनि सबै चल्लाहरू लिएर जान्छ क्या। अब जम्मा तिनवटा रह्यो यार। लाइन आयो लाइन आयो लाइन आयो भनेर को को उफ्रिनुहुन्थ्यो साथीहरू बचपनमा? भर्खरै लाइन आइसक्यो। अब दुबईमा चाहिँ कस्तो हुन्छ भने लाइनै नजाने, यहाँ त लाइन गएको गएकै गएको गएकै। हिजो चाहिँ मैले अनलाइनको काम गर्दै थिएँ क्या, के भने त्यो प्यान कार्डको लागि अप्लाई गर्दै थिएँ अनलाइनबाट। आमा लाइन आउँदै जाँदै आउँदै जाँदै आउँदै जाँदै गरेर दिक्क भएर मैले छोडिदिएको कि छोडिदिएको। अनि त्यही हो, अब यहाँ देख्न सक्नुहुन्छ अब भर्खरै लाइन आयो। अनि मेरो बुढीले चाहिँ यहाँ बाहिर बनाउँदै थियो कि के भन्छ थुक्पाहरू चाहिँ बाहिर उसिनेको, अब पकाउनु चाहिँ भित्र पकाउने ग्यासमा, किन भन्दाखेरि रात परिसक्यो नि त यहाँनिर अब झिङ्गा फटेङ्ग्राहरू के के उफ्रेर पस्छ, यहाँ धानबारीको वरिपरिको बिचमा छ घर पनि फेरि। सो त्यही भएर चाहिँ अनि बाँकी भिडियो चाहिँ अब भोलिदेखि कन्टिन्यू गर्छु। आज चाहिँ म यहाँनिर स्टप गर्न चाहन्छु है साथीहरू। मजाले खानासाना खाएर मजाले न्यानो भएर सुत्नु होला। मौसम कस्तो छ तपाईँहरूकोतिर? आज चाहिँ हाम्रोतिर चाहिँ मौसम एकदम बढिया छ, मस्त छ है त। सो त्यही नै हो, see you tomorrow.
The next day.
Good morning साथीहरू, आज अर्को दिन तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। अनि देख्न सक्नुहुन्छ आज चाहिँ पानी रातभरि पर्यो र स्टिल पानी परिरहेको छ है। हावा पनि मस्त चलिरहेको छ रातभरि, हावा पनि पानी पनि सरर आएर यस्तो मजाको निन्द्रा लाग्यो। अनि के हो राम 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 राम, उठा यहाँ, उठा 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 उठा। हाम्रो चाहिँ मायामा तँ त जान्छ है कहिले कहिले। फेरि बुढी बिहानमा नि यस्तो डबका परेपछि पनि जिन्दगी अब चल्ला त।
अनि छोरी सानो छ, दुध आउँदैन त जाँडले।
जाँडले, अनि जाँडबाट त्यहाँ दुधमा गएर दुधबाट जाँड आएर छोरी मातेर रुन्छे जहिले।
अँ अँ हो।
यस्तो मान्छे छ खाटी। हामी यो राई लिम्बूको घरमा चाहिँ यस्तै हो है साथीहरू। हाम्रो चाहिँ अब चिया भन्दा पनि बिहान बिहानै कफी खाइसकेको हामीहरूले, फेरि जाँड बनाएर खाँदैछ यार। लाज सरम छैन, यहाँ बुढो भ्लग बनाउँदैछ, ट्वाक्क लिएर आउनु।
अनि जाँड खाँदा के लाज सरम हुनु पर्यो, लुगा लाएकै छु त।
राम राम, सकिएन अब, सकिएन सकिएन, बोलाइसक्नु छैन आजभोलिको बुढीहरूलाई, के भन्ने अब। त्यस्तै छ, धेरै पनि नबोलौँ। अहिले माइत पनि सट्ट जान पनि बेला आउँदैन यस्तो चाडपर्वको बेला, यस्तो दामी मौसमको बेला बुढी ठ्याक्क लाएर माइत गइदियो भने त तनाव हुन्छ त फेरि होइन।
सिरानी चेपेर सुत्ने पर्ने अवस्था आउँछ। अनि त्यही यो पानी मस्त परिरहेछ साथीहरू, मजाले सुत्न पाइयो बुढी आज त है। अनि रातभरि हावा आएर होइन, तपाईँहरूकोतिर चाहिँ पानी पऱ्यो परेन भनिदिनु होला है साथीहरू कमेन्ट गरेर, म पनि जान्न चाहन्छु। हाम्रो चाहिँ यो झापा जिल्ला हो, अब सुनसरी, मोरङ कता कताबाट हेर्दै हुनुहुन्छ। हाम्रो नेपालमा भएभरको जतिवटा जिल्ला छ, कुन कुन ठाउँमा चाहिँ पानी पर्दैछ सबैजनाले भनिदिनु होला है त। आउच बुढी, तिमी खाऊ, तिमी मातेर लड, म सम्हालौँला तिमीलाई। तिमी खाऊ लड, म सम्हालौँला तिमीलाई। जिन्दगीमा बुढाबुढीको नाम भनेको यस्तै त हो नि।
के बोल्या?
भनेको भन्न कि आएन हो, के भने मैले? यहाँ हेर्नु न बुढी, बुढी नै अब जाँडको डडम भइसकेपछि कसैको केही लाग्यो त साथीहरू? लागेन नि।
जाँड खाएको छु यहाँ, महीको सोलर खाएको छु।
च्वास्स लाएर अब च्वास्स लाएर 3 बोटुको पो लडाइसक्यो त। त्यसो गरे कसो होला? अघि एक बोटुका त नझाँटी लडाइरहेको थियो, अहिले 2 बोटुका त झाँटेर पो लडाइराखेको छ त।
जाँड
हेर्नु त यहाँ मेथीहरू। राम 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 राम। बुढो हेर्नु न, केही खाँदैन पानीदेखि बाहेक। उता त ऊ बिहान बिहानै हेर्नु त 9:30 बजी नै डबका पो लडाउँदैछ त। किन हेऱ्यो त्यसरी?
भरेदेखि तिमीले नानी सम्हाल त्यसो भए, तिमीले दुध खाऊ।
अनि यस्तो खाएर नानी सम्हालिएला त
हो त नि,
सुरु, यस्तो खाएर पनि नानी सम्हालिएला त भन त। नहेर न त्यसरी, मलाई त डर पो लाग्यो त सुरु। के भन्ने अब है। खाऊ खाऊ खाऊ, खान जन्मेकाले खाऊ, के भन्नु छ र आफू त। अब आफूले त सन्यास लिइहाल्यो जाँडरक्सीबाट, खैनी चुरोटबाट, केही नखाने हो साथीहरू। आफू त जिउले पनि सहेन, लिम्बूको छोरो हो नि, खाटी लिम्बूको छोरो हो। मेरो आमा पनि लिम्बू, मेरो बाउ पनि लिम्बू, अनि खाटी लिम्बू भएर अब जाँडरक्सी खानु पाइएन, के गर्नु अब शरीरमा अब रोग देखियो, बिरामी भइयो, त्यही भएर जाँडरक्सी खानु पाइएन। अब तिमी त बाहिर आएको छौ, खाऊ, खान जन्मेका हो, खाऊ।
खान्छु त, खान्छु त। मौसम हेर्नु न कस्तो सुहाना छ, चिसोमा जाँड झानेर खाँदा कस्तो मजा आउँछ।
मौसम त अब मौसम यस्तो, यो मौसममा जाँड झानेर खाने होइन के। यस्तो मौसममा त टक्क ल्याएर खसीको मासु ल्याएर चाहिँ मस्त रस लाएर खाने हो। के हो यो बिहान बिहानै चिसो लाग्दैन? चिसोमा चिसै जाँड खाँदाखेरि?
झानेको देख्नुहुन्न यहाँ यी मेथी पड्काएर
ल ल ल ल, जेसुकै गर, म नखाउ भन्दिनँ, तिमीले नखाउ भन्दा पनि सुन्नेवाला छैनौ तिमी, होइन? खाऊ, खान जन्मेकाले खाऊ। साथीहरू, जुन अगाडिको पार्ट थियो नि, त्यो चाहिँ मैले यसो बुढीलाई कराए जस्तो मात्रै गर्दै, म कहिले कराउँदिनँ मेरो बुढीलाई। खानु मन लागेको कुरो खाऊ भन्छु क्या। अब पहिले सँगै बसेर खाएको अनि मैले छोडेँ भन्दैमा अहिले उसले पनि छोड्नुपर्छ भन्ने कुरो त छैन। अब उसले भनिरहेको छ म बिस्तारै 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 क्विट गर्छु भनेर, त्यो राम्रो कुरो हो। अनि जातले पाएको, फेरि जातले पाए पनि नपाए पनि खानुपर्छ साथीहरू। खानु मन लागेको कुरोहरू खानुपर्छ, लाउनु मन लागेको कुराहरू लाउनुपर्छ, गर्नु मन लागेको काम कुरोहरू गर्नुपर्छ। एक बारको जुनी हो, फेरि अर्को जुनी पाइएला नपाइएला थाहा छैन, त्यही नै हो। अनि खुसी छौ नि बुढी खानु पाएर?
एकदम
लाग्नु त लागेन?
छ्या जाँडले पनि लाग्छ।
यस्तो छ अब कडा मान्छेहरूलाई जाँडले लाग्दैन, रक्सीले मात्रै लाग्छ। अनि त्यही नै हो। Thanks for watching this vlog है। भ्लग लामो भइसक्यो होला, हिजोदेखि बनाएको होइन। अनि स्टे ट्युन, अरू पनि च्यानलमा, अब अरू पनि च्यानल होइन हौ, अरू पनि भिडियोहरू छ च्यानलमा, हेर्दै गर्नु होला। अब सी you next vlog. भोलिको भ्लग कस्तो आउँछ थाहा छैन। यो भ्लग चाहिँ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला है त। ल, thanks for watching सबैजनालाई, बाई बाई, जय Nepal, stay tune, stay healthy, stay happy है त। Bye bye guys, bye bye गरिदेऊ बुढी।
बाई।
कता छौ हौ तिमी?
यहाँ छु।
ल बाई बाई।